थाहा छ, कन्टेन्ट क्रिएसन गर्न पनि सोचे जतिको सजिलो चाहिँ हुँदो रहेछ के। कतिको प्राइभेसी हुन्छ, कतिको के हुन्छ, काहीँ भिडियो बनाउन मनाइ हुँदो रहेछ, काहीँ लाइक एडिट गर्दाखेरि पनि टाइम कति जाँदो रहेछ, एडिट गर्न पनि कसरी गर्ने के रहेछ त्यो पनि सोच्नु पर्दो रहेछ, बोलौँ भने पनि के बोलौँ हुँदो रहेछ, हल्का गाह्रो चाहिँ रहेछ। तर केही छैन, कन्टिन्यू गरौँ भने चाहिँ गरिराखौँ भन। अब चाहे त्यो 10-15वटा भ्युज आओस् होइन, कन्टिन्यू गर्दा चाहिँ राम्रो के। लाइक I just start कि भर्खरै, सो ओभर नाइट सक्सेस मिल्दैन नि त, त्यही पनि ठिक छ। अहिले मेरो 99 सब्सक्राइबर थियो, अहिले 141 पुगेको छ कि, खुसी लाग्छ। म चाहिँ अब खाना खान लाएँ, अनि त्यसपछि निस्किन्छु। अब ढिला भइसक्यो मलाई, 20 भइसकेको छ, 40सम्म यहाँबाट निस्किनुपर्छ क्या, कहिले जाम भइदिन्छ के भइदिन्छ है। This is the age of technology bro. So म के भन्छु भन्दाखेरि कतिले टाइम हुन्न भन्छन् नि, मसँग पनि कुरा म पनि टाइम हुन्न भन्छु नि। सो केही लर्न गर्ने मसँग समय छैन भन्ने कुरा चाहिँ हामीले निकाल्छौँ, त्यो चाहिँ भागिरहेको छौँ क्या हामीहरू। कस्तो भन्दाखेरि जस्तै मसँग लाइक यहाँदेखि त्यहाँ जाँदासम्म मसँग टाइम छ, काम गर्न जाँदा मसँग पढ्न जाँदा टाइम छ, त्यो बिच बाटोमा त मसँग लाइक के गर्ने के गर्ने टाइम छ नि त। सो त्यो बेलामा चाहिँ त्यसै गर्नुभन्दा मोबाइलमा भिडियो गर, एउटा कानमा एयरबड खोज, लाइक तिमीहरूलाई चाहिने लाइफ रिलेटेड भिडियोहरू हेर्दै जाऊ, मतलब हेर्न सुनेर पनि कति कुराहरू बुझिन्छ क्या, त्यो पनि गर्न सकिन्छ जस्तो लाग्यो क्या मलाई, त्यो चाहिँ लाग्यो मलाई चाहिँ। सो बुझ्यो कि नै, टाइम छ क्या, हामीले त्यो खोजिरहेको छैनौँ, त्यो अपर्च्युनिटीलाई लस गरिरहेको छौँ। के थाहा भोलि यही कुराहरूले तिमीहरूलाई मद्दत गर्छ कि। म त्यस्तै भिडियो हेर्छु। अब गाडीमा जानुपर्छ, यहाँदेखि मसँग 20 मिनट मात्रै छ हो टाइम। सो प्रोटिन पनि खाइदिउँ, अन्डा रोटी तरकारी। म चाहिँ अब नास्ता खाँदैछु, त्यसपछि भेटौँ ल नास्ता खा। हेलो गाइज, मैले के गरेँ आज थाहा छ सबैलाई? के गरेँ भन्दाखेरिमा चाहिँ लाइफको ठुलो डिसिजन चाहिँ लिएँ मैले। साँच्चीकै नै कन्टेन्ट क्रिएसनमा एउटा आफ्नो फुल पोटेन्सियल फुल इफोर्ट लाउने चाहिँ एउटा प्रयत्न गर्नेछु। तर म चाहिँ यो कारणले गर्दा आफ्नो पढाइ चाहिँ बिगार्ने छैन। एसिसिएलाई फुल डेडिकेसन, पढ्ने समयमा पढ्ने। सो भिडियो त एकछिन जस्तो बना, तर यसले चाहिँ टाइम धेरै खान्छ, तैपनि I will adjust it है बरु। किन भन्दाखेरिमा चाहिँ लाइफमा केही न केही गर्नुपर्छ। So I guess this is better to do है। सो मैले चाहिँ यो माइक किनेँ, अनि माइक पनि म आफ्नो फर्स्ट स्यालेरीमा चाहिँ किन्नेवाला मामला थियो।
छु, तनाव छ।
त्यहाँको 50% एसिसिएमा पैसा खर्च भर्खरै भर्खरै तिरेको छु, उता इक्जाम बुक गरेको छु, ल्याङ भइरहेछ। लाइफमा कति कुरा आउँछन् यार, कस्तो कस्तो तनाव छ। ठिक छ, त्यही पनि यत्तिको लाइफ त यार मान्छेले कस्तो कस्तो गरेर कहाँसम्म पुगिसके, अनि हामी यस्ता यस्ता कुरामा अल्झेर हुँदैन है। ऋण लाग्छ लाग्न देऊ, तर भोलिको दिनमा त्यो ऋण चुकाउने छोरा हामी छँदैछौँ भन्ने यो चाहिँ उसले गर्दा गरेर आफ्नो बाउआमालाई पनि एउटा सन्तुष्टि दिलाऊ है सबैजनाले। त्यही हो, लाइफमा हल्का तलमाथि भइरहेको छ। न त कपडा फेरे फेरे गरिदियो, बिहान यस्तै लाग्थ्यो। थाहा छ यहाँ एउटा समस्या भइरहेछ। के समस्या भन्दाखेरिमा चाहिँ त्यो मेलम यहाँ पानीको समस्या भइरहेछ अहिले। कुवाको पानीले नुहाउनु मिल्दैन, अनि नुहाऊँ भने मैले ननुहाएको 4-5 दिन अहिले पढ्ছি। यो मान्छे पहिला केही पनि आउँथेन यसलाई, अहिले चाहिँ जे होस् पढ्नुपर्छ। विपना पढेपछि के हुन्छ अरे? पढेपछि के हुन्छ अरे? सकिन्छ। के भन्छ? सकिन्छ। हामीले यो माइक चाहिँ अब खोलेर उद्घाटन गर्छौँ। हुन त खोलेर उता खोलेर आइसक्यो हो। यसमा चाहिँ के हुँदो रहेछ भन्दाखेरिमा चाहिँ एउटा चार्जर हुँदो रहेछ, you can look it है, चार्जर हुँदो रहेछ। तर चार्जर चाहिँ टाउको चाहिँ, तर मसँग यस्तोवाला छैन नि, ल्यापटपबाट चार्ज गर्नुपर्छ क्या। सो यो चाहिँ चार्जर भयो। अनि त्यसपछि हामीसँग यो पनि छ, यो छ लाइक यसमा चाहिँ दुईवटा माइक हुँदो रहेछ। यता यता देखाएर आउँछ, एउटा दुईवटा माइक हुँदो रहेछ, अनि एउटा भनेको चार्ज कोडको। सो दुईवटा थियो, सो त्यसैले मैले ल्याएँ। मिनी क्युटी हुँदो रहेछ क्या यो सानो है। सो अब यसलाई स्टार्ट गरौँ कस्तो हुन्छ है। ल हामी यहाँ राखौँ, ल यसमा राखौँ न, मेरो लाइक यतापट्टि आउँछ। मैले युज गरिसकेँ। अब कस्तो आइरहेछ साउन्ड क्वालिटी चाहिँ। सो मैले चाहिँ अब भोलिको दिनमा पनि यसलाई चाहिँ कन्टेन्ट क्रिएसनलाई र अगाडि बढाउने सोच छ, अनि त्यसले गर्दाखेरि चाहिँ मैले किनेको हो। कस्तो हुन्छ के हुन्छ, बिचमा के के स्ट्रगल आउँछ त्यो त देख्दै जानु होला। बट जस्ट स्टार्ट अर्ली, किनकि लेट गऱ्यो भने जे कुरा पनि ढिलो हुनसक्छ। सो सबैले बुझ्छ होला।
हो किन पुष्प? उपलक्ष्यमा विपनाजीले चाहिँ के गर्दै हुनुहुन्छ, मेरो बहिनी हो यो चाहिँ, सानी बहिनी, ठुली बहिनी चाहिँ अहिले भिडियो गराइरहेको छु। बाल के भन्छ अरे?
बालकाण्ड।
बालकाण्ड चाहिँ उसले भन्दैछ, काण्ड भन्छ र? बालकाण्ड चाहिँ भन्दैछ उसले, भानुभक्त आचार्यको है। सो भानुभक्त आचार्य उसले भन्दैछ। ल के भन्दैछस् त्यो पनि भन्दै ल।
दिदी श्री बालकाण्ड भन्नु है। श्री बालकाण्ड भन्न गइरहेको छु। एक दिन नारद सत्यलोक पुगी गया, लोकको गर्हित भनी ब्रह्मा तैथिया पर्या चरणमा खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मरिजी भया थियो जसै ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो तसै। हे ब्रह्मा जति हुन् शुभाशुभ सबै सुनिरया छुक छुक, बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आहुला जब यो कली बखतमा प्राणी दुराचार भई गरिन्या छन् सब पाप अनेक तरहका निचका मतीमा गई। धन्यवाद, मलाई यति आउँछ।
ल ठिक छ। होइन, लाइक उसले यो बोल्ने जुन आर्ट गर्यो त्यो ठुलो कुरा हो कि मान्छेले बिग्रेला कस्तो होला के हुन्छ भन्छ नि। सो ठिक छ, ठिक छ। होइन, उसले चाहिँ यो गरिरहेको थियो, सो त्यसैले गरेको कि मैले चाहिँ। प्रकाश, तँलाई केही आउँछ? तेरो केही कला छ? मैले चाहिँ नुहाएर आइसकेँ। कस्तो फिल बेटर भयो यार, धेरै दिनपछि नुहाएँ, 5-6 दिन भयो थियो यार। कस्तो शीतल भयो अहिले बल्ल। भाइ हेर यहाँ कतिजना छन् नुहाउने, एकजना, दुईजना, त्यो तिनजना, म चारजना, चारजना छन् नुहाउने होइन। अब त्यो चारजनामा त लाइक ड्रममा भर्याउँछ, तिनवटा ड्रम पानी, त्यो चाहिँ नुहाउनुको लागि मात्रै र लाइक लास्टमा फाइनलमा भाँडा धुन र अर्को भनेको चाहिँ त्यो खाना पकाउन, त्यो चाहिँ पानी प्रयोग गर्छौँ क्या मेलम्चीको। अनि अर्को त कुवा छँदैछ। तर हामीसँग त्यो अहिले चाहिँ त्यो बन्द भएदेखि एक हप्तादेखि, त्यो अस्ति उहाँ गएर आएदेखि एक हप्ता त नभनौँ, मतलब 5 दिन भयो, 5 दिन पनि भएन, 4 दिन भयो। 4 दिनदेखि चाहिँ म नुहाएको छैन कि। त्यो गर्मी महिनामा 4 दिन भनेको पनि धेरै हो कि। अनि बल्ल फ्री भयो। अनि कस्तो त्यस चिसो पनि लागेन लाग्न त। सो ठिक छ, अब चाहिँ हामी पढ्न बस्छौँ होइन। ल अब चाहिँ पढ्ने हो, सो पढौँ। ओके, तिमीहरू पनि पढ। हेलो हेलो, कस्तो छ, के छ, ठिक छ नि सबैजनालाई? पढ्नुभन्दा अगाडि आफ्नो उद्देश्यलाई सम्झौ। अब लाइक आफ्नो एउटा गोल सेट गर्ने अनि त्यो गोललाई चाहिँ कसरी एचिभ गर्न सकिन्छ, सो आफूलाई कल्पना गर्ने, पढ्नु अघि आफूलाई कल्पना गर्ने, आफू बन्न खोजिरहेको के छौँ। म ल मानौँ, जस्तै मानौँ म ACCA, like I write here like as look at this, ACCA member is my now goal and like to find what I wanted to be in life is my goal. So मैले चाहिँ अहिले सोच्दाखेरि एज अ लाइक भोलिको दिनमा एउटा like a professional how I look like, त्यो कुरा चाहिँ म हेरेर अगाडि बढ्छु क्या। मैले सोध्छु कि पढ्नु अगाडि फ्यामिलीलाई सोध्छु, पढ्नु अगाडि मलाई जतिले यो मान्छे गर्न सक्दैन, यो मान्छेले भोलिको दिनमा केही गर्न सक्छ भन्ने मान्छेहरूलाई सम्झिन्छु, जसले गर्दा मलाई पढ्ने मन लाग्छ। त्यस्तै गरी तिमीहरूको पनि लाइफमा कोही होला के होला, सो त्यसलाई एउटा मोटिभेसनको रूपमा अगाडि लिएर जाने, बुझेको छ नि? यहाँ घरको बाहिरतिर चाहिँ हल्का बच्चा बच्चीहरू छन्, सो डिस्टर्ब चाहिँ आइरह हल्का हल्का आइरह होला। अहिले हामीसँग ल्यापटप छैन, सो किताबको भरमा पढ्नेवाला छौँ। First plan your day, first plan and then start your journey. के जहिले पनि तिमीहरूसँग एउटा पर्फेक्ट प्लानिङ छ, तिमीहरूसँग के गर्ने भन्ने कुरा तिमीहरूलाई क्लियरली नै थाहा छ भने so that you can do like perfectly. के पर्फेक्टली नहुन सक्छ बट you can do. के जस्तै मैले दिनको सबै कुरामा केही न केही गर्छु भनेर मैले एलोकेट गरेँ भने मलाई त्यो कुनै कुरा चाहिँदैन क्या। म बिगा लाइक हुन्छ नि टाइम वेस्टको कुराहरूदेखि लगेर केही पनि हुँदैन क्या त्यस्तो, बुझ्यौ कि नै? त्यसै गरी एउटा कुरा बुझौँ, जब हामीसँग अभाव हुन्छ, त्यो अभावले हामीलाई कसरी लड्नुपर्छ लाइफमा भन्ने कुरा सिकाउँछ। Let's plan your day first, okay?
Knotted in time by nature's hand. Each echoing step on the forest floor opens a world through an ancient door. The silence alive, yet brimming with sound. In the arms of solitude, I am found. Oh.
Hello guys, thank you for watching है। यहाँसम्म हेरिदिएकोमा तपाईँहरूलाई धन्यवाद छ। अनि त्यसपछि अब भोलिको दिनमा चाहिँ मैले पक्कै पनि तपाईँहरूलाई फलदायक, जसले सब्सक्राइब गर्नुभएको छ सपोर्ट गरिराख्नु होला यसै गरी। लाइक अनसब्सक्राइब चाहिँ नगरिदिनु, सब्सक्राइब गरिसकेपछि सो मन कस्तो हुन्छ क्या है। बल्ल बल्ल 140वटा सब्सक्राइबर मेरो पुगेको छ, 141वटा। So thank you for subscribe me. अनि त्यसपछि भोलिको दिनमा प्रशान्त कहाँसम्म पुग्छ र प्रशान्तले कसलाई के गर्न सक्छ भन्ने कुरा फ्युचरमा हेर्दै जानु। So I will support you too है। चाहिएको बेलामा मलाई मेसेज गर, कल गर होइन। So I can help you find out like प्रब्लमबाट कसरी बाहिर निस्किने है। सो केही चाहियो भने support, I will always help you guys. अनि तिमीहरूले चाहिँ मलाई चाहिँ जस्ट सपोर्ट गरिदिनु, माया गरिदिनु, सक्छौ भने सेयर पनि गरिदिनु। ल भोलि भेटौँला, आजलाई यति नै। यहाँसम्म हेरिदिएकोमा धन्यवाद है त।